म फेरि पनि यहाँहरू बिचमा कोही व्यक्ति र लाई खोइ त पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ अनि महिलाबाट पुरै नेतृत्व गर्नुहुन्छ भनेर चाहिँ मैले आशा लिएको छु र यो समय चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो पार्टीको कोषाध्यक्ष तथा आजका उद्घोषक डीके लिम्बू सर। स्वर्गीय सुशीला बेगाज्यूको प्रथम वार्षिक स्मृति दिवसमा उपस्थित हुनुभएका पार्टीका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, सल्लाहकारज्यू, सहमहासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक नमन तथा जय नागरिक भन्न चाहन्छु। र आज हाम्रो स्वर्गीय सुशीला बेगाज्यू जो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति हाम्रो अगाडि सिर्जना भएको छ। प्रथम वार्षिक उत्सव समय कति छिटो जाँदो रहेछ कि गत वर्ष उहाँको जुन दिन देहान्त भयो त्यो दिन म काठमाडौँमा थिइनँ, बाहिर लुम्बिनीमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ म व्यस्त थिएँ र आउने फर्किने प्रक्रियामा थिएँ र त्यही 11 गते दिउँसोबाट पानी पर्न थालेको, यति ठुलो यति ठुलो पानी पर्यो कि म त्यो दिन साँझको नाइट बसको टिकट लिएर आउन खोजेको बाटो पुरै बन्द भइसकेपछि म 3 दिन 4 दिन चाहिँ म भैरवामा रोकिन म बाध्य भएँ। त्यसले गर्दाखेरि तुरुन्तै म उहाँको मृत्यु पश्चात चाहिँ यहाँ उपस्थित हुन सकिनँ, तर पछि चाहिँ उहाँको चाहिँ मृत्यु यात्रामा पनि यही चर्चमा चाहिँ म सहभागी हुने अवसर पाएँ र साह्रै नै दुःखद दिन थियो त्यो सबै हाम्रो लागि, त्यो क्षण अति नै दुःखद क्षण थियो। तथापि अब हामीले उहाँलाई सम्झना गर्नु बाहेक, उहाँ हाम्रो स्मृतिमा बाहेक अब अरू भौतिक रूपमा हाम्रो अगाडि उपस्थित हुनुहुन्न। हुन त हाम्रो त्यति बेलाको आमूल परिवर्तन रिपब्लिकन पार्टीको उपाध्यक्ष उहाँ भइसक्नुभन्दा अगाडि चाहिँ उहाँ आमूल परिवर्तन मसिया पार्टीको उपाध्यक्ष हुँदाखेरि र त्यो पार्टीमा हुँदाखेरि चाहिँ मेरो उहाँसँग कुनै सम्पर्क थिएन। पछि जब चाहिँ आमूल परिवर्तन मसिया पार्टी र आमूल परिवर्तन संयुक्त नागरिक पार्टी एकीकृत भइसकेपछि भदौ 12 गतेको एकीकरणपछि चाहिँ पहिलो बैठकमा हामी सिद्धार्थ उसमा पार्टी प्यालेसमा चाहिँ हामीले पहिलो बैठक गर्दाखेरि मात्रै उहाँसँग भेटघाट भएको थियो मेरो, र परिचय अगाडि थिएन। तर जब उहाँले त्यहाँ पार्टीका प्रति चाहिँ उहाँको धारणा व्यक्त गर्नुभयो, त्यसपछि चाहिँ म यति प्रभावित भएँ, यति प्रभावित भएँ, साँच्चै नै मैले चाहिँ एउटा आफ्नो सहयोद्धा साथी मैले भेटाएँ भनेर म यति गर्वले म फुलेको थिएँ, म यति खुसी भएको थिएँ कि अब चाहिँ हामी दुईजना मिलेर यो पार्टीको गतिविधिलाई हामीले अगाडि बढाउन सक्यौँ भने यो पार्टीलाई चाहिँ महिला मैत्री पार्टी बनाउनको लागि ठुलो योगदान गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो विश्वास ममा जागेको थियो उहाँको चाहिँ अभिव्यक्ति देख्दाखेरि। किन भन्दाखेरि उहाँ चाहिँ एउटा मण्डलीको गुरुमा सामाजिक सेवामा केन्द्रित भएको मात्रै व्यक्ति भनेर जस्तो लाग्थ्यो, तर चाहिँ पछि चाहिँ जब चाहिँ उहाँले चाहिँ राजनीतिक रूपमा उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो, त्यसपछि चाहिँ उहाँ साँच्चै नै चाहिँ यो समाज र मण्डलीप्रति मात्रै होइन कि सिङ्गो राष्ट्रप्रति पनि उहाँ संवेदनशील हुनुहुन्छ र राष्ट्रलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले आफ्नो तर्फबाट धेरै ठुलो योगदान गर्न सक्छौँ भन्ने किसिमको चाहिँ एउटा दृढता उहाँमा जुन देखेको थिएँ, त्यो कारणले गर्दाखेरि मलाई उहाँप्रति धेरै श्रद्धा, धेरै विश्वास र एउटा सहकार्य गर्न सहयोद्धा साथी प्राप्त गरेको जस्तो मलाई लागेको थियो। र त्यसपछि चाहिँ हामी लगत्तै एउटा थापाथलीमा भएको चाहिँ विरोध सभामा हामी चाहिँ सहभागी भएर हामी छुट्टिने बेलामा करिब 1 घन्टा जति हामी थापाथलीको चाहिँ त्यही माइतीघर मण्डलाको सँगैको एउटा रेस्टुरेन्टमा बसेर चिया खाने क्रममा चाहिँ हामीले झन्डै 1 घन्टा चाहिँ हामीले गफ गर्ने चाहिँ एउटा वातावरण मिल्यो। त्यो वातावरणमा चाहिँ हामीले धेरै कुराहरूको विषयमा हामीले छलफल गऱ्यौँ, कसरी चाहिँ अब हामीले पार्टीलाई योगदान गर्न सक्छौँ, के के चाहिँ अब अभियानहरू सञ्चालन गर्न सक्छौँ, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भन्ने सम्बन्धमा धेरै छलफल गऱ्यौँ हामीहरूले। 1 घन्टा समय बितेको चाहिँ हामीलाई थाहै भएन र त्यो समयलाई हामी दुवैजनाले एउटा आत्मसात गरेर जुन एउटा हामीले छलफल गरेका थियौँ त्यसलाई आत्मसात गरेर अब आगामी दिनमा चाहिँ हामी सँगै नै अगाडि बढ्ने है भन्ने कुरा भइसकेपछि अनि पछि खुसीको कुरो फेरि उहाँ पनि यही नजिकै यो भैँसेपाटीको नजिकै चुनीखेलमा बस्नु हुँदो रहेछ र म फेरि खोकना दोबाटोमा बस्ने हुँदाखेरि हामी सँगै बसमा पनि सँगै आयौँ। अनि त्यसपछि म खोकना दोबाटोमा ओर्लिएँ, उहाँ चाहिँ उता चुनीखेलतिर जानुभयो। त्यसपछि चाहिँ त्यही नै हाम्रो चाहिँ अन्तिम भेट भयो र त्यसपछि चाहिँ उहाँलाई चाहिँ भौतिक रूपमा मैले देख्न सकिनँ र पछि चाहिँ उहाँको देहान्तपछि मात्रै उहाँको चाहिँ शवलाई साक्षात्कार गर्ने मैले अवसर पाएँ र साह्रै नै पीडादायक त्यो क्षण थियो। त्यो दुःखको क्षण चाहिँ हामीले पार गरेका छौँ। जीवन हो, मान्छेको चाहिँ मृत्यु स्वाभाविक छ, त्यो अवश्यम्भावी हो र प्रकृतिको नियम हो। एक दिन तपाईँ हामी सबै यो धरती छोडेर जाने हो, तर मान्छेको जीवन यति दुर्लभ छ कि त्यो दुर्लभ जीवनलाई चाहिँ हामीले कसरी सार्थक बनाउने त? हामी चाहिँ मान्छे भएर जन्मनुको यो अर्थलाई चाहिँ, यो औचित्यतालाई कसरी चाहिँ पुष्टि गर्ने भन्ने सवालमा चाहिँ हामीले सुशीलाजीको जुन किसिमको चाहिँ एउटा सामाजिक रूपमा, राजनीतिक रूपमा र मण्डलीको क्षेत्रमा जुन किसिमको योगदान थियो त्यसलाई स्मरण गरेर हामीले पनि उहाँले नै देखाएका बाटोहरूमा चाहिँ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि उहाँप्रति चाहिँ सच्चा श्रद्धा सुमन चाहिँ हामीले व्यक्त गर्न सक्छौँ र हामीले अहिले समाजमा भएका, राष्ट्रमा भएका जुन खालका चाहिँ विकृति विसङ्गतिहरू छन् त्यो विकृति र विसङ्गतिलाई पनि तोड्दै त्यसलाई अन्त्य गर्दै चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई पुरा आशा विश्वास छ। हाम्रो लागि चाहिँ अब एउटा ऐतिहासिक व्यक्तित्व भइसक्नु भएको छ र त्यो इतिहासलाई हामीले सम्झ्यौँ भने मात्रै हाम्रो भविष्यको दिशा चाहिँ हामीले निर्धारण गर्न सक्छौँ र सही मार्गमा चाहिँ हामी दिशा निर्देश गर्न सक्छौँ भन्दै संयुक्त नागरिक पार्टीले उहाँका जति पनि योगदानहरू छन् त्यो योगदानलाई स्मरण गर्दै हरेक वर्ष मात्रै होइन कि हाम्रो आत्मादेखि नै प्रत्येक दिन प्रत्येक घडीमा चाहिँ उहाँले देखाएको बाटोप्रति चाहिँ हामी सबैजना अडिग भएर अगाडि बढौँ भन्दै यहाँहरूसँग म पुनः उहाँको परिवारप्रति, मण्डलीप्रति एउटा आभार व्यक्त गर्दै उहाँहरूले जुन किसिमको चाहिँ एउटा पीडा भोग्नु भएको छ त्यसप्रति चाहिँ मेरो सहानुभूति प्रकट गर्दै र उहाँहरूप्रति चाहिँ प्रेम सद्भाव राख्दै र उहाँहरूलाई पुनः एउटा धैर्य धारण गर्ने चाहिँ एउटा वातावरण मिलोस् र उहाँले देखाएको बाटोमा सबैजना चाहिँ अग्रसर हुन सक्ने एउटा वातावरण बनोस् भन्ने